आर्थिक अवस्था के छ, त्यो आर्थिक अवस्थाको सापेक्षतामै हामीले बजेट निर्माण गर्ने हो। हाम्रा स्रोतहरू के छन्, हाम्रा साधनहरू के छन्, हाम्रा सम्भावनाहरू के छन्, त्यो स्रोत साधन सम्भावनाको सापेक्षतामा हामीले बजेट निर्माण गर्ने हो। हाम्रा सुन्दर चाहनाहरू बजेट बन्न सक्दैनन्। सुन्दर चाहनाहरूलाई परिस्थितिको सीमाभित्रबाट कार्यान्वयन गर्दै हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस दृष्टिकोणले हेर्दाखेरि अहिले बजेट निर्माणमा वास्तवमा चाहिँ अब यो बजेट निर्माणका आधारका सन्दर्भमा जे चर्चा गर्नुभएको छ सबै ठिकै छ। र मैले चाहिँ मुख्य रूपले हाम्रो मुख्य आधार के हो त, सोह्रौँ योजना पनि हो, यो चाहिँ दिगो विकास लक्ष्य पनि हो, एलडिसी क्राइजेसनका क्रममा प्राप्त हुने अपर्च्युनिटीलाई सिक गर्ने, च्यालेन्जेसहरूलाई फेस गर्ने त्यो कुरा पनि हो, यी सबै कुरा हो। तर मुख्य रूपले बजेट निर्माणको आधार के हो भन्दाखेरि सरकारको नीति कार्यक्रम नै हो। र त्योभन्दा अगाडि त्यो नीति कार्यक्रमलाई पनि गाइड गर्ने यो सरकारमा सहभागी राजनीतिक दलहरूको नीतिगत प्राथमिकता र साझा सङ्कल्प छ। त्यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पको आलोकमा सरकारले नीति तथा कार्यक्रम अघि सार्नु पर्थ्यो, पर्छ, सारेको छ। र त्यसको आधारमा चाहिँ यो बजेट बन्नुपर्छ। हामीले बजेट निर्माण गर्ने आधार यही नै हो जस्तो मलाई लाग्छ। अरू पनि विषयहरू राख्नु भएको छ, त्यो ठिकै हो। त्यस हिसाबले हेर्दाखेरि मैले के देख्छु भनेदेखि सबभन्दा पहिला त बजेटको स्रोतको सन्दर्भ छ। हामी कुन साइजको बजेट बनाउँछौँ? मैले मिडियामा पनि छलफल भएको सुने, 17 खर्ब, 19 खर्ब, लगभग 20 खर्ब, होइन? यतिले त पुग्ने भएन। हामी असीमित ढङ्गले ठुलो साइजको बजेट बनाउन सक्दैनौँ। हामीले चाहिँ राजस्व परिचालन कति गर्न सक्ने हो, अन्तर्राष्ट्रिय सहयोग ऋण अनुदान कुन कुन लिमिटसम्म हामीले मोबिलाइज गर्न सक्ने हो र त्यसको सापेक्षतामा हामीले आन्तरिक ऋण कति उठाउन सक्ने हो। त्यसको कुनै असीमित ढङ्गले हामीलाई बजेटको साइज विस्तार गर्ने त्यो छुट छैन। त्यस कारणले बजेटको साइजका बारेमा अनि डिमान्ड बढाएको छ, त्यस कारणले चाहिँ बढाइदिउँ न भन्ने ढङ्गले त्यो सोच्ने चाहिँ छुट छैन। त्यस कारणले साइजका बारेमा प्र्याक्टिकल एउटा यसको अप्टिमम लिमिट क्रस गर्नु हुँदैन, त्यस कुरामा ध्यान जानुपर्छ। अब अर्थशास्त्रका सम्बद्ध जानकारहरूले 17 खर्बको हाराहारी हुनुपर्छ भन्ने छ, तर म सुन्दैछु 17 खर्बको चाहिँ सीमाभन्दा अलिक माथि जाने स्थिति छ भनेर पनि सुन्दैछु। माथि गएछ भने पनि धेरै माथि नजाओस्, सुरुकै दिनमा बजेटको क्रेडिबिलिटीमा चाहिँ प्रश्न खडा नहोस्। यो चाहिँ के भनेदेखि बजेट कार्यान्वयन हुनका निम्ति आएन भन्ने खालको सन्देश नजाओस्, त्यस कुरामा चाहिँ ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसबाहेक अब अहिले अब अर्थतन्त्रका सूचकहरूको बारेमा अनेक प्रकारका टिप्पणी मैले यसो सरस्वती सुन्छु, राम्रो छ, सुध्रिँदैछ, राम्रो हुँदैछ भनेर, तर म के हो राम्रो भएको कि नराम्रो भएको भन्ने विषयमा आफै अलिकति अलमलमा छु। जस्तो उदाहरणको लागि विदेशी मुद्राको सञ्चित राम्रो छ, यो चाहिँ साँच्चै राम्रो भएको हो कि यो चाहिँ नराम्रो भएको हो त? विदेशी मुद्राको सञ्चित छ, प्रयोग भएको छैन, त्यो राम्रो हो त? त्यो विदेशी मुद्रालाई प्रयोग गरेर मुलुकले जुन प्रतिफल लिनुपर्छ त्यो लिन नसक्नु राम्रो हो कि होइन? त्यस कारणले विदेशी मुद्राको सञ्चित मात्रै लाई मात्रै राम्रो भनेर विश्लेषण गर्नु सायद हुँदैन होला। रेमिटेन्स आइरहेछ, त त्यसको सदुपयोग हामीले गर्न सकेका छौँ कि छैनौँ, सदुपयोग गर्न सक्ने परिस्थिति छ कि छैन, त्यसतर्फ चाहिँ हाम्रो ध्यान पुग्छ कि पुग्दैन, त्यो कुरा हो। अब ब्याङ्कमा तरलता छ, अहिले चाहिँ के भनेदेखि राम्रो छ, डिपोजिट राम्रो छ, मान्छेहरू किन के भनेदेखि लोन डिमान्ड गर्न गइरहेको छैन, किन त्यो चाहिँ ब्याङ्कको डिपोजिट उत्पादनको क्षेत्रमा, रोजगारी सृजनाको क्षेत्रमा किन सदुपयोग हुन सकिरहेको छैन? यो उपलब्धि हो कि यो समस्या हो? यस्ता विषयहरूमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने स्थिति देख्छु मैले। र अहिले चाहिँ यसलाई चाहिँ उपलब्धिको रूपमा विदेशी मुद्राको सञ्चित उपलब्धि, रेमिटेन्स बढिरहेको छ उपलब्धि, ब्याङ्कमा तरलता छ उपलब्धि, यस रूपमा जुन खालको चित्रण हुने गरिरहेको छ यो पनि यहाँहरूका बिचमा छलफल हुनुपर्ने विषय जस्तो मलाई लाग्छ। त्यसबाहेक चाहिँ जस्तो अहिले चाहिँ खराब कर्जाको कुरा गर्दा अहिले सायद राष्ट्र ब्याङ्कले लेस देन 5% भनेको छ होइन, खराब कर्जाको स्थिति त्यो छ भन्छ। तर साँच्ची नै अहिले चाहिँ के छ त भन्दाखेरि त्यो ब्याज तिर्न नसक्ने, सामा तिर्न नसक्ने, अर्को किस्ता तिर्न नसक्नेहरूले चाहिँ आफ्नो चाहिँ ब्याङ्कको म्यानेजमेन्टसँग कन्सल्टेसन गरेर अलिकति चाहिँ समय थप्ने काम गरेको छ। आज तिर्न नसकेकाले 6 महिनापछि पनि तिर्न सक्छ भन्ने त छैन, एक वर्षपछि पनि तिर्न सक्छ भन्ने त छैन, उसको स्थिति त अरू बिग्रिँदै जाने हो। आज तिर्न सकेन, उसले अलिकति समय थपेको छ, 6 महिनापछि तिर्न सक्दैन, एक वर्षपछि पनि तिर्न सक्दैन। त्यस हिसाबले हेर्दाखेरि वास्तवमा खराब कर्जाको सीमा यो 5% होइन, त्यो खराब कर्जा धेरै माथि छ, 15% भन्दा माथि छ भन्छन् मान्छेहरू। अब हामी चाहिँ त्यो वास्तवमा 5%को हाराहारीलाई चाहिँ सम्म छ हाम्रो खराब कर्जाको अवस्था भनेर त्यो तथ्याङ्कमा आधारित भएर हामी चाहिँ चल्नु परेको छ। त्यसले गर्दा यस खालका समस्या हिजो के थियो भन्दाखेरि एउटा अनुकूल परिस्थितिमा एउटा प्रक्षेपण गर्यो, म ऋण लिन्छु, लगानी गर्छु, उत्पादन गर्छु, ट्याक्स तिर्छु, प्रफिट गर्छु, सामा ब्याज तिर्छु भन्ने त्यो प्रोजेक्सनमा मान्छेले ऋण लियो। अब अहिले के छ त भन्दा समग्र अर्थतन्त्र शिथिल छ, त्यसले गर्दाखेरि उसले त्यो सबै चिज गर्न सकिरहेको छैन। उसले उद्योगहरू चाहिँ 1/3 क्यापेसिटीमा सञ्चालन भएको छन्, कैयौँ बन्द भएका छन्, उत्पादन घटेको छ, रोजगारी घटेको छ, सबै चिज घटेको छ, उपभोग घटेको छ, डिमान्ड घटेको छ। त्यसले गर्दाखेरि हिजो ऋण लिएकाहरूले अब नयाँ बिजनेस एक्सपान्सन गर्ने वा नयाँ मानिसहरू नयाँ ढङ्गले बिजनेसमा जाने भन्दा पनि लिएकाहरूले कसरी सर्भाइभ हुने भन्ने त्यो चिन्तामा, कसरी चाहिँ टिक्ने बाँच्ने भन्ने चिन्तामा छन्। त्यसले गर्दाखेरि ब्याङ्कको चाहिँ यो चाहिँ डिपोजिट सदुपयोग हुन सकिरहेको छैन जस्तो स्थिति देखिन्छ। यी चिजहरूलाई चाहिँ यी समस्याहरूलाई पनि सम्बोधन गर्ने गरिकन बजेट आउनुपर्ने जस्तो मलाई लाग्छ। र मुख्य रूपले के छ भने हामीले चाहिँ यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा अलिकति इम्फेसिस दिएको कुरा के छ त भन्दाखेरि हाम्रो अर्थतन्त्र अहिले वास्तवमा मूर्छित छ, शिथिल छ र घस्रेको अवस्थामा छ। यो मूर्छित अर्थतन्त्रलाई, शिथिल अर्थतन्त्रलाई, घस्रिएको अवस्थाको अर्थतन्त्रलाई गतिशील कसरी बनाउने, चलायमान कसरी बनाउने, यो च्यालेन्ज हो, यो चुनौती हो। अहिलेको बजेटले यो चाहिँ चुनौतीलाई, यो समस्यालाई एड्रेस गर्ने हिसाबले आउनु पर्यो। होस खुल्नु पर्यो, अर्थतन्त्रको होस खुल्नु पर्यो, यो चिज अलिकति गतिशील हुनु पर्यो। त्यस हिसाबले चाहिँ अब यो बजेट आउनु पर्यो। मानिसहरूमा निराशा छ, जति कुरा गरे पनि उत्पादनका हर क्षेत्रलाई हेर्नुहोस्, चाहे तपाईँ चाहिँ निजी क्षेत्रको कुरा गर्नुहोस्, चाहे तपाईँ सहकारीको कुरा गर्नुहोस्, चाहे सार्वजनिक क्षेत्रको कुरा गर्नुहोस्, उत्पादनका हरेक क्षेत्रमा चाहिँ एक प्रकारको निराशा छ। त्यो निराशालाई कसरी चिर्ने, कसरी आशा जगाउने, त्यस हिसाबले चाहिँ के भनेदेखि आउनु पर्यो। निराशालाई चिर्ने गरी आउनु पर्यो, आशा जगाउने गरी आउनु पर्यो। मूर्छित, शिथिल र चाहिँ यो घस्रेको अवस्थाको अर्थतन्त्रलाई चलायमान बनाउने गरी आउनु पर्यो। र अहिले चाहिँ हाम्रो विकास अल्मलिएको छ। यो अल्मलिएको विकासलाई लिकमा ल्याउने गरिकन, लिकमा चढाउने गरिकन चाहिँ आउनु पर्यो बजेट। विकास अल्मलिएको छ, म यहाँलाई अलिक प्रश्न भन्न चाहन्छु, विकास अल्मलिएको छ, त्यस हिसाबले चाहिँ आउनु पर्यो। अब अहिले चाहिँ हामी यो स्रोतको सन्दर्भमा राजस्वको यिनी ट्रेडिसनल सूत्रहरूको स्मरण गरेर मात्रै चाहिँ वास्तवमा राजस्व बढ्दैन। साँच्चै नै राजस्वको दायरा विस्तार गर्ने भनिरहेको छौँ भने दायरा विस्तार गर्छौँ, कहाँ कहाँ गर्छौँ त, कसरी गर्छौँ? जस्तो अघिल्लोचोटि दायरा विस्तार गर्ने नाममा केही केही स्टेपहरू लियो नि, त्यो चाहिँ के भन्छ, ट्रेन टिकटमा भ्याट, अर्कोमा केमा के, आलु प्याजमा के भ्याट गरिदिएर यस्तै यसले चाहिँ के भन्दाखेरिमा अर्को प्रकारको समस्या सिर्जना भएको थियो। त्यस कारणले दायरा विस्तार पनि गर्नुपर्नेछ, तर त्यो फेरि चाहिँ सही ढङ्गको पनि हुनुपर्ने आवश्यकता छ। त्यस कारणले राजस्व हामी साँच्चै विस्तार गर्छौँ कसरी, र राजस्वको आकारलाई चाहिँ कसरी चाहिँ विस्तार गर्छौँ भन्ने पनि सोच्नुपर्नेछ। वैदेशिक सहयोगमा वास्तवमा धेरै प्रकारको एउटा नयाँ चुनौती सिर्जना भएको छ। अहिले चाहिँ अनुदानको दायरा चाहिँ अनुदानको ट्रेन्ड करिब करिब घट्दै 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 गइरहेको छ, साँगुरिँदै गइरहेको छ। यस्तो अवस्थामा हामी चाहिँ के भनेदेखि वैदेशिक सहयोग सदुपयोग गर्न सक्ने अवस्थामा पनि छैन। तपाईँ वर्ल्ड ब्याङ्कको कुरा गर्नुहुन्छ, एडिबीको कुरा गर्नुहुन्छ, अर्को चाहिँ ब्याङ्कको कुरा गर्नुहुन्छ, उनीहरू चाहिँ त्यो परियोजनासँग टाई भएका आयोजनाहरू त्यो उनीहरूको चाहिँ ऋण हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ, खर्चै गर्न सक्दैनौँ, त्यो खालको समस्या छ। त्यसले गर्दा झन् अरू चाहिँ तिमीहरू खर्चै गर्न सक्दैनौ भन्ने त्यो मानक बनिरहेछ। खर्च गर्न सक्दैनौ भने ऋण किन लिन्छौ, अनुदान दिन स्थिति छैन, खर्च गर्न सक्दैन ऋण किन लिन्छौ भन्ने अवस्था छ भनेपछि अन्तर्राष्ट्रिय सहयोगको अवस्था त्यस्तो छ। आन्तरिक ऋण त तपाईँले अनलिमिटेड लिन सक्नुहुन्न, त्यसको एउटा सीमा छ। यसरी यो खालको अवस्थामा हामीले बजेट निर्माण गर्नुपर्नेछ। यी यस्ता चुनौतीहरूलाई सम्बोधन गर्ने गरिकन जानुपर्छ जस्तो लाग्छ मलाई। र यो अरू त भन्ने कुरा सधैँ छ, माग बढाउने, उत्पादन बढाउने, आयात घटाउने, निर्यात बढाउने, रोजगारी बढाउने, सधैँ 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 भनेर, तर कसरी बढाउने, कसरी गर्ने, त्यो चिजमा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ मलाई। दिगो आर्थिक वृद्धि होइन, आर्थिक वृद्धिलाई चाहिँ अलिक बढाउने कुरा, सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख हामीले भनिआएकै कुरा हो। स्वाभाविक रूपमा हामीले अहिले यो बजेटको ओरिएन्टेसन त के हो भन्दाखेरि सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख हो हामीले निर्माण गर्ने बजेट। र यसले चाहिँ यसलाई हामीले मूर्त ढङ्गले भन्दा, हाम्रो नेपाली कन्टेक्स्टमा भन्दा हामीले समृद्ध नेपाल सुखी नेपाली भनेको छौँ। समृद्ध नेपाल सुखी नेपाली को एउटा चाहिँ एउटा राष्ट्रिय आकाङ्क्षालाई केन्द्रभागमा राखेर सामाजिक न्यायमा आधारित समाजवाद उन्मुख एउटा चाहिँ ढङ्गले हामीले बजेट निर्माण गर्नुपर्छ भन्ने कुरा हो। यसका निम्ति हामीले अलिकति मूर्त यो निष्कर्षलाई अनुसरण गर्ने हिसाबले, मूर्त दृष्टिकोण दिन सक्ने हिसाबले, योजना दिन सक्ने हिसाबले जाँदाखेरिमा राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। अहिले चाहिँ यो हाम्रा चाहिँ कस्तो भएको छ भनेदेखि अनगिन्ती योजनाहरू, त्यही योजना पालिकाले के भनेदेखि आफ्नो योजनामा समावेश गरेको छ, त्यही चाहिँ प्रदेशको योजनामा छ, त्यही सङ्घको योजनामा छ। अनि सङ्घमा पनि एउटै योजना भौतिक योजना मन्त्रालयमा पनि छ, सहरी विकासमा पनि छ, अर्को मन्त्रालयमा पनि छ। एउटै मन्त्रालयको पनि तपाईँ हेर्नुभयो भनेदेखि त्यही योजना रातो किताबमा दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ छापिया हुन्छ। यस्तो खालको चाहिँ एउटा ट्रेन्ड हामी कहाँ छ योजनाका सन्दर्भमा। अनि वास्तवमा अध्ययन छैन, आवश्यकता पहिचान छैन, अध्ययन छैन, डिपिआर छैन, त्यसपछि इआइए छैन, लागत त्यसको चाहिँ अनुमान छैन, प्रतिफल के दिन्छ त्यो चिज छैन। खल्तीका योजनाको त्यो ट्रेन्ड वास्तवमा त्यो ट्रेन्डबाट हामी बाहिर निस्कन सकेका छैनौँ। एकातर्फ हामीसँग पुँजीगत खर्चका निम्ति हाम्रो चाहिँ सामर्थ्य घट्दै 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 गइरहेछ, अर्कोतर्फ भइरहेको रिसोर्सलाई पनि हामी ठिक ढङ्गले खर्च गर्न सक्ने स्थितिमा छैन। त्यस कारणले यो वित्तीय उत्तरदायित्व ऐन 2076 चाहिँ जुन ढङ्गले बनाएको छ त्यो राम्रो हो। यसले वास्तवमा कुन ओरिएन्टेसन ल्याएको छ त भन्दाखेरि सबभन्दा पहिला आयोजनाको पहिचान हुनु पर्यो। त्यो आयोजनामा चाहिँ त्यसको चाहिँ अध्ययन हुनु पर्यो, प्रारम्भिक अध्ययन हुनु पर्यो, डिटेल स्टडी हुनु पर्यो, डिपिआर बन्नु पर्यो, इआइए हुनु पर्यो, अनि कुन स्रोतबाट लागत प्रक्षेपण हुनु पर्यो, अनुमान हुनु पर्यो, कुन स्रोतबाट हामी बनाउँछौँ स्रोतको सम्भाव्यताको कुरा हुनु पर्यो, अनि राष्ट्रिय योजना आयोगले त्यसलाई चाहिँ योजना ब्याङ्कमा सूचीकृत गर्नु पर्यो। त्यसरी सूचीकृत भएको ब्याङ्क मात्रै, आयोजना मात्रै चाहिँ बजेटमा चढ्नु पर्यो, रातो किताबमा आउनु पर्यो। यो चाहिँ वास्तवमा रिसोर्सको प्रपर युटिलाइजेसन गर्ने भने यो तरिका ठिक हो, तर हामी चाहिँ त्यो ठाउँ जान सक्ने अवस्था छैन। अहिले चाहिँ योजना आयोग कुन फसादमा छ भन्दाखेरि अब यो कानुन पालन नगर्न पनि भएन, कानुन पालन गर्न त सम्भवै छैन। अनि त्यसपछि के गर्ने त भन्दाखेरि जति योजना चाहिँ रातो किताबमा छापिन्छ ती सबैलाई चाहिँ राष्ट्र यो चाहिँ योजना ब्याङ्कमा यी सबै छन् भनेर तिनलाई सबै योजना ब्याङ्कमा चढाइदिने, त्यो ठाउँमा चाहिँ अब पुग्ने अवस्था छ। यस्तो खालका समस्याहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ वित्तीय उत्तरदायित्व ऐन 2076 जसले चाहिँ हाम्रो लिमिट रिसोर्सलाई अप्टिमम युटिलाइज गर्ने दृष्टिकोणमा चाहिँ यो बनिएको छ, हाम्रै पालामा बनिएको फेरि यो। त्यसले गर्दा यसको चाहिँ पालना गर्ने ठाउँमा हामीले चाहिँ क्रमशः आजै ओभरनाइट त गर्न सक्ने स्थिति छैन, तर पनि क्रमशः त्यो ठाउँमा पुग्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। र अहिले चाहिँ यो खास गरी यो सरकारको नीति तथा कार्यक्रममा राम्रा चिज छन्, तर कति चिजहरू छुट्या पनि छन्। त्यो नीति कार्यक्रममा छुटे पनि बजेटमा चाहिँ छुट्नु हुँदैन। जस्तो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, यो कुनै सरकार भनेको एउटा चाहिँ निरन्तरताको कुरा पनि हो, त्यसको आफ्नो इन्स्टिट्युसनल मेमोरीको पनि कुरा हुन्छ। त्यस कारण कैयौँ जारी आयोजनाहरू, चालु आयोजनाहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, तिनीहरूले चाहिँ त्यसबाट निश्चित प्रकारको आशा अपेक्षा, परिणाम प्रतिफलको पनि अपेक्षा गरिरहेको हुन्छ। त्यस हिसाबले यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, अब एक प्रदेश एक मेडिकल कलेज, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको धेरै ठुलो चाहिँ तात्पर्य छ, यसले धेरै ठुलो प्रतिफल दिन्छ भन्ने हाम्रो अनुमान हो। यो एक ढङ्गले अगाडि बढिसकेको कार्यक्रम, तर अहिले यो चाहिँ छुटिया छ। यस्ता चिजहरू नीति कार्यक्रममा छुटे पनि बजेटमा छुट्नु हुँदैन। हरेक प्रदेशमा एउटा सरकारी मेडिकल कलेज हामी भन्यौँ। अब के भएको छ भने सब भए प्रस्तावित गरिएका मेडिकल कलेजहरू जग्गा प्राप्त भए, EIA भइसक्यो, अब आयोजना कार्यालयहरू खुले, ती चिजहरू छोडिदिएछ। अरू नयाँ नयाँ ठाउँमा मेडिकल कलेजको कुरा भइरहेको छ, त्यस्तो चिजहरू ध्यान दिनु पऱ्यो। हामीले चाहिँ औद्योगिकरणको कुरा गऱ्यौँ, 8वटा औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा गऱ्यौँ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। पुष्पलाल मदन भण्डारी जस्ता राजमार्गहरू नीति कार्यक्रममा त्यस हिसाबले अलिकति छुटिएको छ, त्यो चिजहरू बजेटमा छुट्नु भएन। आधारभूत अस्पतालहरूको कुरा छ। वीर हस्पिटल चाहिँ हामीले चाहिँ सायद एउटा विशेषज्ञ सेवा सहितको एउटा अन्तर्राष्ट्रिय स्तरको हस्पिटल निर्माण गर्ने भनेर हामीले त्यो अगाडि बढायौँ, त्यो चिज छुटिएको छ। कृषि क्रान्तिको सन्दर्भमा हामी कतै भौतारिनु पर्ने, बरालिनु पर्ने आवश्यकतै छैन। हामीले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर जुन कार्यक्रम सुरु गऱ्यौँ त्यो चाहिँ कम्प्रिहेन्सिभ छ र त्यो चाहिँ वास्तवमा साँच्ची नै कृषिको उत्पादकत्व बढाउने, उत्पादन बढाउने र कृषिलाई आधुनिकीकरण गर्ने मात्रै होइन, बजारीकरण गर्ने सम्मको समग्र दृष्टिकोण त्यसमा छ। त्यस हिसाबले यो कार्यक्रम लन्च भइसक्यो। अब त्यो कार्यक्रम छोडेर फेरि अर्को कार्यक्रम अब यसरी चाहिँ गर्ने हो भने बरु त्यसलाई अझ सम्पुष्ट गर्न सकिन्छ, अनुभवको आधारमा समृद्ध गर्न सकिन्छ, तर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जस्ता चिजहरू हामीले त्यसलाई छोड्नु हुँदैन। अब राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम हामीले सुरु गऱ्यौँ, अब त्यो चिज छँदैछ। अब अर्को पनि कार्यक्रम आएको छ, ठिक छ, आएको कुरा कोही बात छैन, तर यो राष्ट्रपति सहित यो चाहिँ महिला सशक्तिकरण कार्यक्रमहरू यो चिजहरूलाई हामीले त्यसै गर्नु हुँदैन। हामीले प्रत्येक पालिकामा प्राविधिक विद्यालयको पनि कुरा गऱ्यौँ, त्यो पनि चिजहरू छ। यस्ता चिजहरू हिजो सुरु भएका कार्यक्रमहरू जसको चाहिँ दूरगामी महत्त्व छ, त्यस्ता त्यस्ता चिजहरूलाई चाहिँ बजेटले बिर्सिनु हुँदैन। यो कुरामा चाहिँ ध्यान जानुपर्छ। खास गरी संयुक्त सरकार भएको अवस्था के हुन्छ भने चाहिँ सम्बन्धित त्यो पात्रलाई आफ्नै त्यो पार्टीको आफ्नै चाहिँ पृष्ठभूमिको सम्झनाले चाहिँ बढ्ता डोर्याउँछ। हामी सरकारमा भयौँ भनेदेखि एमालेकै नीति, एमालेकै निर्णय, एमालेकै मूल्य मान्यताले हामीलाई डोर्याउँछ नि बढ्ता, त्यस्तो हुन्छ। त्यसले गर्दा संयुक्त सरकारमा चाहिँ के भनेदेखि सबैका दृष्टिकोणहरूलाई चाहिँ यथोचित महत्त्व दिने कुरा र त्यसपछि चाहिँ के छ भन्दाखेरि हिजोका राम्रा कार्यक्रमहरूलाई, आयोजनाहरूलाई निरन्तरता दिने कुरा, त्यसमा चाहिँ ध्यान जानुपर्छ। त्यस कोणबाट पनि सोच्न आवश्यक छ भन्ने मलाई लाग्छ। र जस्तो यहाँलाई म के बताउन चाहन्छु भने हामीले जुन सरकारको तर्फबाट, सरकारमा सहभागी राजनीतिक दलहरूको तर्फबाट जुन एउटा नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गरेका छन्, त्यो नीतिगत प्राथमिकता र साझा सङ्कल्प तपाईँहरूले हेर्नुभयो भनेदेखि हाम्रो पार्टीको चुनावी घोषणापत्रसँग ठ्याक्कै मिल्छ। त्यो चाहिँ त्यसले यो डकुमेन्टले नीतिगत प्राथमिकता र साझा सङ्कल्पले मूलत चाहिँ नेकपा एमालेको घोषणापत्रलाई अनुसरण गरेका छ। त्यो चाहिँ त्यो एक हिसाबले भन्दाखेरि तपाईँले त्यसमा पहलकदमीको कुरा भन्न सक्नुहुन्छ, हामीले पहलकदमी लियौँ भन्न सक्नुहुन्छ, अथवा अरू साथीहरूले हामीले कन्भिन्स गऱ्यौँ भन्न सक्नुहुन्छ, अथवा अरू साथीहरूले हाम्रा चाहिँ निष्कर्षहरूलाई चाहिँ ठिक ठानेर ग्रहण गर्नुभयो भन्न सक्नुहुन्छ। जेसुकै भए पनि पोलिसीको दृष्टिकोणले एमाले चाहिँ यो गभर्मेन्टको पोलिसी, यसको प्रोग्राम, यसको चाहिँ भनौँ न नीति कार्यक्रमहरू भने चाहिँ एमालेका निष्कर्षहरूद्वारा निश्चित छन्, त्यसद्वारा निर्देशित छन् भन्ने बुझ्न सकिन्छ। त्यो चिजलाई चाहिँ हामीले चाहिँ बजेट निर्माण गर्दा हेक्का राख्नुपर्ने कुरा हो। अब यसका लागि जति समय छ यो समयलाई कति सकिन्छ सदुपयोग गरौँ। 2-3 दिन मात्रै बाँकी छ, त्यस हिसाबले जाउँ। अब यहाँहरूका बिचमा जीवन्त छलफल होस्, छलफलले चाहिँ एउटा छलफलबाट यहाँहरू सार्थक निष्कर्षमा पुग्न सक्नुहोस्। निष्कर्षहरूलाई सकिन्छ यसैबाट कार्यान्वयन गरौँ नभए अर्कोचोटि पनि छँदैछ, अर्कोचोटि पनि जेठ 15 आउँछ, अर्कोचोटि पनि बजेट ल्याउनु परिहाल्छ, त्यस हिसाबले सोचौँ होला भन्ने म राख्न चाहन्छु। यति भनेर यहाँहरू चाहिँ छलफलमा सहभागी हुनुहोस्।
भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र कार्यक्रमबाट बिदा हुने अनुमति पनि चाहन्छु।